योगको ज्योति नेपालमा सधैँभरि बाल्नुपर्छ। योगको ज्योति नेपालमा सधैँभरि बाल्नुपर्छ। कुविचार र कुसंस्कारलाई जरैबाट ढाल्नुपर्छ। कुविचार र कुसंस्कारलाई जरैबाट ढाल्नुपर्छ। आसन प्राणायाम ध्यान गरी रोगकन छल्नुपर्छ। आसन प्राणायाम ध्यान गरी रोगकन छल्नुपर्छ। रिस राग छोडिकन सत्मार्गमा चल्नुपर्छ। रिस राग छोडिकन सत्मार्गमा चल्नुपर्छ। अल्छी भई बसेपछि दुःख पीडा झेल्नुपर्छ। अल्छी भई बसेपछि दुःख पीडा झेल्नुपर्छ। प्रभात नै शरीरलाई योग मेसिनमा पेल्नुपर्छ। प्रभात नै शरीरलाई योग मेसिनमा पेल्नुपर्छ। नमस्कार, ओ म योगा यात्री विष्णु। यहाँहरू दिव्य दर्शन टेलिभिजन हेरिराख्नु भएको छ। हामीले यो स्लोगन जस्तै प्रभात नै यदि योग मेसिनमा हाम्रो शरीरलाई पेल्यौँ भने कुनै पनि रोगले समाउँदैन। र योगको ज्योति जब नेपालमा सुरुवाती फेददेखि हालसम्म विभिन्न ऋषिमुनिहरू सँगै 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 आजको पुस्तासम्म आइपुग्दा हामीले कुविचार कुसंस्कारलाई जरैबाट ढाल्ने र आसन प्राणायाम ध्यान गरेर रोगलाई चाहिँ छल्ने, रिस राग मोह हत्या हिंसा अपहरण लुटपाट जस्ता विभिन्न खालका कुराहरूलाई चाहिँ जरैबाट चाहिँ हटाउने खालको उद्देश्यको साथमा अब आउनुहोस् तीन पटक ओम उच्चारण गर्छौँ। तीन पटक ओम उच्चारण गरिसकेपछि केही मन्त्रहरू जप्छौँ। ती मन्त्रहरू जपिसकेपछि योगिक जोगिङ गर्छौँ। योगिक जोगिङ विशेषतः सूक्ष्म तरिकाले, एकदम नर्मल तरिकाले सबैले गर्न मिल्ने टाइपको गरेर गर्छौँ। तीनटा खालको, एकदमै मन्द गति, मध्यम गति र तीव्र गतिमा हुन्छ। हातलाई ज्ञान मुद्रामा राखौँ। हामीले पहिलो पार्टमा यहाँहरूलाई प्राणायाम र कसरी गर्ने भन्ने विषयमा जानकारी दियो, योग र प्राणायामको विषयमा। हातलाई यसरी ज्ञान मुद्रामा, यो अग्नि औँला र वायु औँला भन्छौँ हामीले, यहाँहरूले चोर औँला र बुढी औँला भन्नुहुन्छ। एक आपसमा यसरी जोइन गरौँ र यसरी सिधा बसौँ। तीन पटक ओम उच्चारण गर्छौँ। गहिरो श्वास लैजान्छौँ। श्वास नाकैबाट लिनुपर्छ प्राणवायु श्वास। अलिकति गडबड भए यमराजाको बास। के रे नाकैबाट लिनुपर्छ प्राणवायु श्वास, अलिकति गडबड भए यमराजाको बास। हामीले श्वास प्रश्वास लिँदाखेरि नाकबाट लिनुपर्छ, मुखबाट होइन, किनकि यो शुद्धिकरण भएर फोक्सोसम्म पुग्ने गर्दछ। यदि श्वास प्रश्वासमा बाइदबै कहीँ कतैनिर अलिकति गडबड गरिदियौँ भने यमराजको बास हुन्छ, भनेको हामी डेथ हुन सक्छ। त्यसैले श्वास प्रश्वासमा मुख्यतया बढी ख्याल गर्नुपर्छ भनिएको छ। आँखा बन्द गर्छौँ, मुख बन्द गर्छौँ, नाकबाट श्वास लिन्छौँ र ओम उच्चारण गर्छौँ यसरी।
स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनानुमृत्युर्मुक्षीयमामृतम्। ॐ सहनौतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमयं तमसो मा ज्योतिर्गमयं मृत्योर्मामृतगमयम्। ॐ शान्ति शान्ति शान्तिः। सामान्य श्वास प्रश्वासमा जाउँ र बिस्तारै उठौँ र योगिक जोगिङ सुरुवात गर्छौँ। आँखालाई रिमझिम रिमझिम गर्दै यसरी रिमझिम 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 गर्दै खोलौँ र हातलाई मजाले यसरी रगड्न पनि सकिन्छ र यो तातो तातो हातलाई आँखामा मजाले सेकाउने, अनुहारलाई अलिकति मसाज गर्ने, यसरी यसरी। अब यति गरिसकेपछि बिस्तारै उठेर योगिक जोगिङ गर्छौँ। अब हामी यो रिसोर्टको योगिक जोगिङ गर्छौँ। योगिक जोगिङमा पनि 12वटा स्टेपहरू हुन्छ। 12वटा स्टेपमा सबैभन्दा पहिला हात र खुट्टालाई अलिअलि गर्दै चलाउँछु। नम्बर 1, रोगीले गर्ने, बिरामी मान्छेले पनि गर्न सक्छ र रोगीले पनि गर्न सक्छ, निरोगीले पनि गर्न सक्छ। बिस्तारै गतिमा गर्छौँ। अब अलिकति तीव्र गतिमा गर्छु। 1 नम्बरकै 3टा पोज छ, 2 नम्बरको पनि 3टा, 4 नम्बरको पनि 3टा, सबैको 3टा 3टा पोज छ। अब अलिकति तीव्र गतिमा गर्छौँ। नम्बर 1बाट अब नम्बर 2मा प्रवेश गर्छु। नम्बर 2मा मन्द गति, मन्द गति, नम्बर 2मा मन्द गति, मध्यम गति, अलिकति तीव्र जान्छौँ। नम्बर 3मा फास्ट, तीव्र गति। ओके, नम्बर 3, 3 नम्बरमा मन्द गतिमा गर्छौँ, मन्द गति, मध्यम गति, मध्यम गति, तीव्र गति। नम्बर 3 को तीव्र गति। नम्बर 4, 4मा मन्द गति, एकसाथ जान्छौँ, बिस्तारै तल जान्छौँ, बिस्तारै माथि आउँछौँ, 6 नम्बरसम्म गर्छौँ, बिस्तारै मध्यम गति पनि 6 नम्बरसम्म गर्छौँ। आफूले गन्दै गर्नुहोला र 6 पुगेपछि अर्को स्टेप तीव्र गतिमा जान्छौँ। 6 सम्म मनमा नै काउन्ट गर्नुहोला। अब अलिकति तीव्र गतिमा जान्छौँ, तल नै जान्छु, बिस्तारै तल नै जान्छु, खुट्टाको पन्जाले टेक्छौँ र तल जान्छु, माथि आउँछु, तल जान्छौँ, माथि आउँछौँ। ओके, अब नम्बर 5, 5मा खुट्टा अलिकति फाटो गर्नुहोस्, हातलाई अगाडि लैजानुहोस्, बिस्तारै अलिकति फोल्ड हुनुहोस्, मन्द गतिमा छौँ हामी, मन्द गति। राइट साइड जाने, बिस्तारै लेफ्ट साइड, बिस्तारै राइट साइड, बिस्तारै लेफ्ट साइड, बिस्तारै राइट साइड, बिस्तारै लेफ्ट साइड। अब हात झारौँ, यसको मध्यम गति, फेरि हातलाई अगाडि लैजाउँ, खुट्टालाई अलिकति फाटो राख्नुहोस् अथवा डिस्टेन्समा राख्नुहोस् 2 मिटर। अलिकति तल जान्छु, अब घुँडासम्म छुने गरी जान्छौँ, घुँडासम्म छुने गरी जान्छौँ मध्यम गतिमा। 6 सम्म काउन्ट गरेर स्टप हुनुपर्ने हुन्छ र अर्को स्टेपमा पुनः प्रवेश गर्छु। ओके, 5 को एउटै ठाउँमा आउनुहोस्। अब तीव्र गतिमा गर्छु, अब तल नै जान्छु, खुट्टा अलिकति फाटो गरेर बिस्तारै तलैसम्म जानुहोस्, राइट साइड, बिचमा लेफ्ट साइड, राइट साइड, बिचमा left side, right left, right left, अलिकति फास्ट। निरोगी मान्छेले गर्ने अवस्थामा गर्ने फास्ट गति। थोर थोरै शरीरबाट पसिना आउनुपर्ने हुन्छ। शरीरको सर्वाङ्गीण व्यायाम अथवा सूक्ष्म व्यायाम योगिक जोगिङको 5औं नम्बरमा छौँ हामी। र बिस्तारै रेस्ट पोजिसनमा आउनुहोस्, रिल्याक्स, बिचमा आउनुहोस्। अब नम्बर 6, नम्बर 6मा खुट्टालाई अलिकति फाटो गरेर राख्नुहोस् 2 फुटको डिस्टेन्समा। कम्मरमा हात लगाउनुहोस् बिस्तारै माथि र बिस्तारै राइट साइडतिर मोडिनुहोस्, दायाँ साइडतिर मोडिनुहोस्, दायाँ साइड अलिकति फोल्ड हुनुहोस्। यो मन्द गति बिरामीले पनि गर्न सक्ने अवस्था गरी गर्छु, मन्द गतिमा। बिस्तारै बिचमा आउनुहोस्। अब लेफ्ट साइड जानुहोस् बिस्तारै, बिरामीले पनि गर्न सक्ने अवस्था गरी लेफ्ट साइडमा जान्छौँ। बिस्तारै अगाडितिर आउनुहोस्, बिस्तारै राइट साइड दायाँपट्टि जानुहोस्। श्वास लिएर आकाशतिर हेर्दै बसेको अवस्था हुन्छ। श्वास छोड्दै बिचमा आउँछौँ, श्वास भर्दै लेफ्ट साइड जान्छौँ। एकछिन श्वासलाई होल्डमा राख्छौँ र श्वास चाहिएपछि बिस्तारै अगाडि आउँछौँ, रिल्याक्स अवस्थामा आउँछौँ, रिल्याक्स। अब अलिकति तीव्र गतिमा गर्छु, मध्यम गति भन्छु जसलाई हामीले। बिस्तारै दायाँ साइड मोडिनुहोस्, अलिकति तल खुम्चिनु पर्ने हुन्छ, बढी खुम्चिने, अघिको तुलनामा अहिले अलिकति बढी खुम्चिएको अवस्थामा हुन्छ। बिस्तारै बिचमा, बिस्तारै लेफ्ट साइड, बिस्तारै बिचमा, बिस्तारै left side, sorry right side, बिस्तारै बिचमा, रिल्याक्स। ओके, अब अलि फास्ट जान्छु, अब निरोगीले गर्ने, अलिकति तीव्र गतिमा जान्छु। दायाँ साइड फास्ट, तलैसम्म जान्छु। अब पुरा खुम्चिएको अवस्थामा हुन्छ, खुट्टा एकदमै तेर्सो हुन्छ, तनक्क तन्किएको अवस्थामा हुन्छ। श्वास प्रश्वासको गति सामान्य अवस्थामा राख्नुहोस्, बिचमा आउनुहोस्, रिल्याक्स। लेफ्ट साइड पुरा खुम्चिएको अवस्थामा बिस्तारै अगाडितिर आउने, बिस्तारै दायाँ साइड पुरा खुम्चिएको अवस्थामा, फास्ट अवस्थामा, बिचमा लेफ्ट साइड, बिचमा राइट साइड, बिचमा लेफ्ट साइड, बिचमा। ओके, नम्बर 7, एउटै ठाउँमा आउनुहोस्, हातलाई तल राख्नुहोस् अटेन्सन अवस्थामा, बिस्तारै हातलाई माथि उठाउनुहोस्, अगाडि जोड्नुहोस्, रिल्याक्स अवस्थामा हातलाई अगाडि यसरी नमस्कार पोजिसनमा जोड्नुहोस् तन्काएर। बिस्तारै हातलाई फैलाउँदै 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 जानुहोस्। सोलो, रोगीले पनि गर्न सक्ने अवस्था गरी गर्छौँ हामी। बिस्तारै अगाडि आउनुहोस्, बिस्तारै पछाडि जाने, बिस्तारै अगाडि, बिस्तारै पछाडि। तपाईँलाई पनि आउँछ होइन त यो? बिस्तारै अगाडि, बिस्तारै पछाडि, बिस्तारै अगाडि, बिस्तारै पछाडि। अब मध्यम गति, मध्यम गति यसैमा गर्छु, फटाफट गर्ने, अलिकति बढी झुक्छौँ। बिस्तारै अगाडि, बिस्तारै पछाडि, बिस्तारै अगाडि, बिस्तारै पछाडि, बिस्तारै अगाडि, बिस्तारै पछाडि, बिस्तारै अगाडि, बिस्तारै पछाडि, बिस्तारै अगाडि, बिस्तारै। अब अलिक फास्ट, अलिकति तल झुक्छौँ, अलिकति अगाडि, अलिकति अगाडि, ल जानुहोस् फास्ट, जति सकिन्छ झुक्ने, fast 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 fast, fast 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 fast, फास्ट। ओके, नम्बर 8, बिस्तारै रिल्याक्स अवस्थामा आउनुहोस्। नम्बर 8, बिस्तारै त्रिकोणासन, खुट्टा अलिकति फाटो गर्नुहोस्। हातलाई, दायाँ हातलाई माथि उठाउनुहोस् र बायाँ हातलाई बिस्तारै तल गर्दै लैजानुहोस्। रोगीले पनि गरोस्, अलिकति फोल्ड हुनुहोस् र बिस्तारै अगाडिबाट फेरि लेफ्ट ह्यान्ड राइट ह्यान्ड माथि, लेफ्ट ह्यान्ड तल, बिस्तारै फोल्ड हुँदै जाने, बिस्तारै अर्को साइडतिर, दायाँ हात माथि बायाँ हात तल, बिस्तारै बिस्तारै बायाँ हात दायाँ हात तल बायाँ हात माथि, कानमा टाँसिएको अवस्थामा हुन्छ। हात चाहिँ श्वास प्रश्वास सामान्य अवस्थामा हुन्छ। अब अलिकति तल जानुस्, मध्यम गति, घुँडाभन्दा अलिकति तल जान्छौँ। हातलाई कानमा टाँसिएको अवस्थामा हुन्छ, हात स्ट्रेट हुन्छ, तलको हात फोल्ड हुन्छ, शरीर अलिकति बाङ्गो हुन्छ। बिस्तारै राइट साइडतिर फोल्ड हुनुहोस्, राइट साइडतिर फोल्ड, बिस्तारै श्वास प्रश्वास छोड्दै अर्को साइड जानुहोस्, फोल्ड हुने, बिस्तारै अर्को साइड। अब अलिकति तीव्र गतिमा जान्छौँ अर्को साइडबाट। हात अब पुरै तल हुन्छ, पुरै तल, अर्को साइडमा पुरै तल, पुरै तल, पुरै तल, बिस्तारै अर्को साइड, लेफ्ट साइड, बिस्तारै राइट साइड, पुरै फोल्ड राइट साइड, बिस्तारै लेफ्ट साइड, पुरै तल, पुरै तल, बिस्तारै अर्को साइड, पुरै तल, पुरै तल, अर्को साइड। ओके, रिल्याक्स, बिचमा आउनुहोस्, एउटै ठाउँमा आउनुहोस्। अब नम्बर 9, खुट्टालाई 2 फुट जति फाटो गर्नुहोस्, डिस्टेन्समा राख्नुहोस्, एकदम रिल्याक्स अवस्थामा बस्नुहोस् आनन्दले। अब दायाँ हात बायाँ खुट्टासँग गुड मिलाउँदै अलिअलि गर्दै गर्छौँ मन्द गतिमा, रोगीले पनि गर्न सक्ने अवस्था। अनुहार हँसिलो, मन रसिलो, शरीर कसिलो। अनुहार हँसिलो, मन रसिलो, शरीर कसिलोको लागि बिस्तारै मन्द गतिमा गर्छौँ। यो रोगीले पनि गर्न सक्छ, एकदमै रोगीले पनि गर्न सक्छ र यसमा केही छैन, नर्मल टाइपको गर्छौँ। अब बिस्तारै तल तल जान्छौँ, मध्यम गति, घुँडाभन्दा अलिकति तल जान्छौँ, मध्यम गति, घुँडाभन्दा तल जान्छौँ, मध्यम गति, मध्यम गतिमा छौँ। माथि गएको हातको पन्जामा दृष्टि गर्छौँ, हातको पन्जामा, माथि गएको हातको पन्जामा मजाले हातलाई आँखालाई हेर्छौँ। आँखाको पनि यसमा सँगसँगै कसरत हुन्छ भने शरीरको पनि कसरत हुन्छ। ओके, बिस्तारै अब तीव्र गतिमा जान्छौँ, हात र खुट्टा तलैसम्म जान्छौँ, हात र खुट्टालाई मजाले मिलाउँदै हेर्छौँ, आनन्दले माथि गएको हातको पन्जामा हेर्छौँ। असाध्यै रिल्याक्स अवस्थामा हुन्छ, एकदमै रिल्याक्स अवस्थामा, कहीँ केही पनि गर्दैनौँ, एकदमै रिल्याक्स फास्ट अवस्थामा गर्छौँ, एकदमै फास्ट, एकदमै फास्ट, एकदमै फास्ट, एकदमै फास्ट, एकदमै fast, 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 fast. श्वास प्रश्वास एकदमै तीव्र गतिमा हुन्छ, एकदमै तीव्र गतिमा हुन्छ श्वास प्रश्वास, एकदमै तीव्र गतिमा श्वास प्रश्वास। ओके, रिल्याक्स, बिस्तारै बिचमा आउनुहोस्, बिचमा आउनुहोस्।